दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको नजिकै पुगेर त्यसको वास्तविकता र त्यसका भित्री अन्तर्यहरू पनि यो कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका पनि विचार, समस्या वा गुनासोहरू छन् भने ती विचार, समस्या वा गुनासोहरू पनि सुन्ने गर्छौँ र यहाँहरूले कुनै समस्या वा गुनासो राख्नु भएको छ भने त्यसलाई सम्बन्धित निकायसम्म पुगेर झकझक्याउने प्रयास पनि हामी यो कार्यक्रममा गर्दै आएका छौँ। त्यसका लागि दर्शकबिन, यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा आफ्नो समसामयिक विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। समस्या वा गुनासो छन् भने ती पनि राख्न सक्नुहुनेछ। यसका लागि टेलिभिजन स्क्रिनमा नम्बर दिएको छ, त्यसमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकबिन, विषय प्रसङ्ग सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाबाट। काठमाडौँ महानगरपालिकामा लामो समयसम्म मेयर बालेन्द्र शाह र प्रशासकीय अधिकृत बीचको जुहारीका कारण त्यहाँ कार्यरत कर्मचारीहरूले 3 महिना पुरा हुँदा समेत तलब पाउन सकेका थिएनन्। केही दिन अघि मात्रै उपमेयर सुनिता डङ्गोल, अन्य जनप्रतिनिधि र महानगरमा कार्यरत कर्मचारीहरूको जोडबलमा प्रशासकीय अधिकृतलाई पुर्याइएको थियो र उनी त्यहाँ पुगिसकेपछि नियमित रूपमा उनले काम प्रारम्भ गरे र आजदेखि नै काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूको तलब आउने क्रम सुरु भएको छ। अर्कोतर्फ यति बेला सडकमा राज संस्थावादीहरूले निरन्तर जसो आन्दोलन र प्रदर्शनका कार्यक्रमहरू गरिरहेका छन्। वर्तमान व्यवस्था र अवस्थाका विरुद्धमा उनीहरूले बुलन्द आवाज उठाइरहेका छन् र राज संस्था पुनर्स्थापना नै अहिलेको सबैभन्दा उत्तम प्रयास र विकल्प हुन सक्ने भनेर उनीहरूले प्रतिक्रिया पनि दिइरहेको अवस्था छ, जसका कारण देशभरका विभिन्न स्थानमा राजावादी शक्तिहरूले कार्यक्रमहरू, प्रदर्शनहरू गर्दै आइरहेका छन्। यता रासोपा सभापति रवि लामिछानेलाई आजदेखि जेलमा राखिएको छ। उनलाई शुक्रबार राति काठमाडौँ स्थित आफ्नै निवासबाट पक्राउ गरिएको थियो। जिल्ला उच्च अदालतको आदेश सँगसँगै उनीलाई शुक्रबार राति उनको निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो र शनिबार मात्रै उनलाई रूपन्देही पुर्याइएको थियो र रूपन्देही पुर्याइसकेपछि आज मात्रै अदालत उपस्थित गराएर उनलाई यति बेला रूपन्देही जिल्ला कारागारमा पठाइएको छ र अब अदालतको आदेश सर्वोच्चमा रासोपाका नेताहरूले पुनरावेदन गर्ने प्रक्रिया अगाडि बढाउने तयारी गर्दै गर्दा अब केही समयसम्म रासपा सभापति रवि लामिछाने अब जेल जीवन बिताउनु पर्ने देखिएको छ। अर्कोतर्फ चैत्र 15 गते काठमाडौँमा राज संस्थावादीहरूले गरेको प्रदर्शन र तोडफोड पछि विभिन्न व्यक्तिहरूलाई, घटनामा संलग्न व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिने क्रम जारी नै थियो र आज मात्रै प्रहरीले कोटेश्वरको ट्राफिक लाइट तोडफोड गर्ने र जडीबुटीमा आगजनी गर्ने सिन्धुपाल्चोकका कुमार तामाङलाई पक्राउ गरेको छ भने त्यसैगरी 15 गतेको प्रदर्शनमा निजी घरमा आगजनी भएको थियो र त्यो निजी घरमा आगजनी हुँदा पत्रकार रजकको पनि त्यहाँ निधन भएको थियो र त्यो दृश्यमा एकजना व्यक्ति जो एनी कुँवर भन्ने व्यक्तिको पहिचान गरेर प्रहरीले उनलाई पनि नियन्त्रणमा लिएको छ भने अर्कोतर्फ यता नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिका लागि शनिबार सम्पन्न मतदानको यति बेला मतगणना जारी छ। मतगणना विभिन्न स्थानमा भइरहेको छ र यकिनका साथ मत परिणाम यही आयो भन्ने अवस्था छैन। अहिले पनि मत गणना जारी रहेको भनेर हामीलाई खबरहरू प्राप्त भएको छ। अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच पार्टी एकता हुने करिब करिब निश्चित भएको छ। सीके राउत र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेका यी दुवै पार्टीहरू अब सम्भवतः वैशाख 15 गते भित्र नै एकतामा पुग्ने भन्ने प्रसङ्ग चलिरहेको छ र त्यो अनुरूप नै पार्टीका आन्तरिक बैठकहरूमा सहमति जुटेको भनेर बताइएको छ। दर्शकबिन, त्यसैगरी सहकारी, लघुवित्त तथा बैंक तथा मिटर ब्याज पीडितहरूले आज मात्रै प्रदर्शन गरेका छैनन्। उनीहरू निरन्तर रूपमा यो सडकमा छन् र आज पनि उनीहरूले त्यसलाई निरन्तरता दिँदै सडक प्रदर्शन गरिरहेका छन् भने अर्कोतर्फ शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै माइती घरमा शिक्षकहरूको आन्दोलन पनि 20 गतेदेखि यता निरन्तर जारी छ। दर्शकबिन, यिनै विषयवस्तु उठान गर्ने गर्छौँ। सुरुमा हामी शिक्षक आन्दोलनबाट विषय प्रसङ्ग सुरु गरौँ। यति बेला देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म उनीहरूले दिनौँजसो प्रदर्शन पनि गरिरहेका छन्। कहिले सिट्ठी फुकेर, कहिले सडकमै सुतेर, कहिले कालो पट्टी बाँधेर उनीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रदर्शन गर्दै गर्दा उनीहरूको प्रदर्शनमा देखिएका दृश्यहरू पनि अनेक रोचक किसिमका छन्। कोही नाचिरहेका छन्, कसैले मादल बजाइरहेका छन्, कसैले बाँसुरी बजाइरहेका छन्, कोही सडकमा सुतिरहेका छन्। अनेक किसिमबाट उनीहरूले सरकारलाई दबाब दिइरहेका छन्, जुन दृश्य यहाँहरूले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। उनीहरूको एकसूत्रीय माग छ, शिक्षा ऐन जारी हुनु पर्यो। अर्थात् अहिले भन्दा करिब 15 महिना अगाडि सरकारसँग, तत्कालीन सरकारसँग भएको समझदारी सम्झौता अनुरूप शिक्षा ऐन ल्याइनु पर्यो। जब शिक्षा ऐन आउँछ तब मात्रै आफूहरू विद्यालयमा फर्किन्छौँ भनेर उनीहरूले प्रतिबद्धता समेत जारी गरेका छन् र आजबाट उनीहरूले शैक्षिक हडताल समेत सुरु गरेको अवस्था छ। शिक्षकहरूले शिक्षा ऐनकै माग गरिरहेका छन्, तर वार्तामा बस्न भने उनीहरूले मानिरहेका छैनन्। वार्तामा बस्नु कुनै औचित्य नभएको उनीहरूको दाबी समेत छ। वार्तामा बसेर के गर्ने, यस अघि भएका सम्झौता कार्यान्वयन गरेर त्यही अनुसार ऐन ल्यायो भने वार्ता, छलफल, समझदारी गर्नुको कुनै अर्थ छैन। केवल चाहियो त शिक्षा ऐन चाहियो, त्यो ऐनलाई ल्याउनु पर्यो, राज्यले ल्याइदिनु पर्यो। उनीहरूको माग त्यति मात्रै छ र यो माग पुरा नहुन्जेरी उनीहरूले एसईई देखि लिएर अब नयाँ शैक्षिक सत्रको भर्ना अभियान समेत रोकिरहेका छन्, जसका कारण एसईई को नतिजा प्रकाशनमा समेत विलम्ब हुन सक्ने र अन्य विद्यालयमा सम्पन्न भएका कक्षागत परीक्षाहरू पनि उत्तर पुस्तिका जाँच गर्ने समय घर्किँदै जाँदा त्यो रिजल्ट पनि समयमा नआउने देखिएको छ भने नयाँ भर्ना अभियानतर्फ सरकार तयारी गरिरहेको अवस्थामा नयाँ भर्ना अभियान समेत प्रभावित बन्ने देखिएको छ। र अर्कोतर्फ सरकारले उनीहरूका माग सम्बोधन गर्नको लागि तयार रहेको बताएको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्ड भ्रमण सकेर आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शिक्षकहरू यसरी सडकमा उफ्रिरहनु पर्ने, आन्दोलन गरिरहनु पर्ने जरुरत नभएको भन्दै उनीहरूलाई घर फर्किन समेत आग्रह गरेका थिए। यो सरकारले गर्छ भन्ने उद्देश्य र त्यो मनसायका साथ आन्दोलनमा आएको कुरा उल्लेख गर्दै उनले भनेका छन्, तपाईहरू यहाँ बसिरहनु आवश्यक छैन, यहाँहरूका माग सम्बोधन हुन्छन्, तपाईहरू विद्यालय फर्किनुहोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं भनेका छन्। तर शिक्षकहरू छलफलका लागि तयार देखिएका छैनन्। अन्य राजनीतिक दलका नेताहरूले पनि शिक्षकहरूले जसरी आन्दोलन गरिरहेका छन् त्यो आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार मात्रै एक सार्वजनिक मञ्चमा उभिएर शिक्षकहरूलाई आन्दोलनको भूमि नछाड्न र आफ्नो पार्टीको पूर्ण रूपमा समर्थन रहेको भनेर दाबीका साथ भनिरहेका छन् र उनले आन्दोलनका शिक्षकमा मागहरूलाई आफ्नो पार्टीको पूर्ण समर्थन रहेको र ऐक्यबद्धता रहेको समेत जनाएका छन्। त्यसो हुँदा अब शिक्षकका मागहरू सम्बोधन गर्न सबै पक्ष सकारात्मक छन्, तर शिक्षा ऐन जारी गर्ने कुरामा चाहिँ कहिले कति समय लाग्छ भन्ने कुरा सबै अलमल नै देखिन्छ। स्थानीय तहलाई शिक्षक भर्ना गर्ने, शिक्षकको सेवा सुविधा प्रदान गर्ने अधिकार दिएको छ, त्यो अधिकारलाई उनीहरूले मानिरहेका छैनन्। स्थानीय तहले शिक्षकको अधिकार र शिक्षकको जुन स्थानीय तहलाई शिक्षाको अधिकार दिएको छ, शिक्षकको अधिकार दिएको छ, त्यो मान्य नहुने भनेर उनीहरूले माग गरिरहेका छन्। जुन कुरा संविधानमै उल्लेख छ, त्यो गर्दा पनि अहिले सरकारलाई अलिकति अप्ठ्यारो त्यहाँनिर परिरहेको अवस्था छ। दर्शकबिन, यो कुरा भयो शिक्षकको आन्दोलन, प्रदर्शन र उनीहरूको दाबी र सरकारले देखाएको तदारुकताको विषयको प्रसङ्ग। अर्कोतर्फ सहकारी ठगीको कुराकानी गरौँ। सहकारी ठगी प्रकरणमा यति बेला संसदको चौथो ठुलो दल, भर्खरै उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेर यति बेला उनलाई कारागारमा पठाइएको छ र उच्च अदालतको आदेशपछि पक्राउ परेका उनलाई रूपन्देही जिल्ला कारागारमा आज मात्रै चलान गरिएको र उनीलाई थुनुवा पुर्जी दिएर भैरवास्थित जिल्ला कारागारमा पठाइएको छ र अर्को फैसला नआउन्जेल सोही कारागारमा रहने समेत बताइएको छ भने उनी खास गरी बुटोलको सुप्रिम सहकारी ठगीमा उच्च अदालत तुलसीपुरको इजलासले आदेश दिएको थियो, जिल्लाको आदेश सदर गरेको थियो र जिल्लाको आदेश बदर गर्दै उनलाई हिरासतमै अथवा थुनुवामै राखेर थप अनुसन्धान गर्न आदेश दिएको थियो र सोही बमोजिम रवि लामिछाने यति बेला कारागारमा छन्। रूपन्देही जिल्ला कारागारमा उनलाई पठाइएको छ, जुन दृश्य हामीहरूले यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले आज एक सार्वजनिक कार्यक्रममा बोलेका छन्, शिक्षकहरूका माग सम्बोधन गर्छौँ, शिक्षकहरू प्रदर्शनमा आइराख्नु पर्ने, प्रदर्शन गरिराख्नु पर्ने, सडकमा बसिराख्नु पर्ने अवस्था छैन, पर्दैन भनेर शिक्षकका मागहरू सम्बोधन गर्ने र शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएका छन्। तर शिक्षकहरू त्यति सन्तुष्ट देखिँदैनन्, उनीहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यति भर मानिरहेका छैनन्। आफूहरूको आन्दोलन अहिले जुन चरणमा गइरहेको छ त्यसलाई स्थगित गरेर आफूहरूलाई पुनः विद्यालय फर्काउने र यता शिक्षा ऐन फेरि रोकिने हो कि भन्नेमा उनीहरू सन्त्रास छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रतिबद्धता जाहेर गरेका छन् र उनले भनेका छन्, हामी शिक्षकहरूका माग सम्बोधन गर्छौँ र छिटोभन्दा छिटो ऐन जारी गर्छौँ भनेर प्रतिबद्धता जनाएका छन्। साथसाथै प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय जुन किसिमबाट सडकमा प्रदर्शन भइरहेका छन् तिनीहरूलाई व्यङ्ग्य गर्दै यो अनावश्यक तर्क राखेर, अनावश्यक माग राखेर सडकमा उफ्रिनु, वर्तमान व्यवस्थालाई कमजोर बनाउँछौँ भन्ने तत्त्वहरू जसरी सलबलाएका छन् त्यसको कुनै अर्थ नरहेको भन्दै टिप्पणी गरिरहेका छन्। सुनौ प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति।
खलबली मचिएको छ। यस्तो बेलामा एसियाका, यो एसियाको समय हो, त्यस्तो बेलामा यस कुरालाई रोक्नका लागि दुनियाँमा सम्भावित युद्ध रोक्नका लागि, सम्भावित विश्वयुद्ध रोक्नका लागि मैले भन्ने गरेको छु, जनताको आकांक्षा र जनताको आवाज बाहेक अर्को कुनै उपाय छैन यसलाई रोक्न। हतियारले यसलाई रोक्न सक्दैन, जनताको आवाजले नै रोक्छ। जनताको आवाज कहाँबाट कसरी उठ्छ भन्ने कुरा अमेरिकामा पनि हिजो धेरै ठाउँमा जुलुसहरू भए। यहाँ जुलुस हुँदाखेरि एउटा जुलुस के भयो भने ब्यालुन फुके चाहिँ फु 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 गरेर मनाउने चलन छ। अन्तको त्यसो नभएको मात्रै हो।
तर यस्ता कुराहरू अन्यत्र पनि हुने गरेका हुन्छन्, असन्तुष्टिहरू व्यक्त हुन्छन्, काहीँ जायज मागहरू आएका हुन्छन्, जायज असन्तुष्टि भएका हुन्छन्, काहीँ कस्तो हुन्छ। म अहिले भन्न चाहन्छु, कोही पनि आन्दोलनमा जानुपर्ने अवस्था छैन। संवादबाट सबै कुरा यथोचित ढङ्गले टुङ्ग्याउन सकिन्छ। अहिलेको सरकार न दमनमा विश्वास गर्छ, न संवादमाथि अविश्वास गर्छ, न संवादको शक्तिमाथि अविश्वास गर्छ, न सत्यसँग टक्राउँछ, न गलत कुराहरूसँग झुक्छ। गलत कुराहरूसँग पनि झुक्दैन भन्ने कुरा पनि म बताउन चाहन्छु। सत्यसँग यो कहिल्यै टक्राउँदैन।
दर्शकबिन, यहाँहरूले सुनिसक्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी सडकमा प्रदर्शन भइरहेका छन्, व्यवस्थालाई कमजोर पार्ने जसरी प्रयास भइरहेको छ, यो कुनै पनि हालतमा सफल हुँदैन भन्दै शिक्षकहरू जसरी सडकमा आएका छन्, उनीहरूले माग राखिरहेका छन्, त्यो माग पुरा गर्न सरकार प्रतिबद्ध रहेको भनेर उनले आश्वस्त पार्ने प्रयास गरिरहेका छन्। दर्शकबिन, यहाँहरू पनि आफ्ना विचार, समस्या वा गुनासो राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले पनि प्रत्यक्ष रूपमा टेलिफोन गर्न सकेर गर्न सक्नुहुनेछ र हामीसँग आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा यहाँहरूलाई टेलिफोन नम्बर उपलब्ध गराइएको छ। अब प्रसङ्ग राज संस्था पुनर्स्थापनाका लागि भइरहेका आन्दोलन र वर्तमान व्यवस्थाका पक्षधर दलहरूका अभिव्यक्तितर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसले अहिलेकै व्यवस्थालाई टेकेर अगाडि बढ्नुपर्ने भनेर आधिकारिक रूपमा नै धारणा सार्वजनिक गरिरहेको छ। जसरी चैत्र 15 गते काठमाडौँको तीन कुनेमा प्रदर्शन भयो र प्रदर्शनमा तोडफोडका साथै दुईजनाको निधन भयो, यो घटनालाई लिएर यो सबै जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुनुपर्छ भनेर काङ्ग्रेसले औपचारिक रूपमा नै निर्णय गरेको थियो पदाधिकारी बैठकले। त्यसपछि पनि जसरी गतिविधि अहिले भइरहेका छन्, राज संस्था पुनर्स्थापनाको माग गरेर जसरी पनि सडकमा आन्दोलनदेखि लिएर सामाजिक सञ्जाल र विभिन्न व्यक्तिहरूका अभिव्यक्तिहरू आइरहेका छन्, यो विषयलाई लिएर कतै छिमेकी देश भारतको यसमा हात छैन भने अनेक कोण र प्रसङ्गबाट पनि शङ्का व्यक्त गरिरहेको बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज भारतका केही नेताहरू नेपाल आएको मौकामा उनीहरू सहितको एउटा सार्वजनिक कार्यक्रम भएको थियो। गणेशमान प्रतिष्ठानले राखेको कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राज संस्था पुनर्स्थापनाका लागि भारत तयारी छ, ज्ञानेन्द्र शाहलाई फर्काउनका लागि भारतले चासो व्यक्त गरेको छ भन्ने कुरामा आफू कतै पनि विश्वस्त नरहेको भनेर उनले अभिव्यक्ति दिइरहेका छन् र उनले भनेका छन् ज्ञानेन्द्र शाहको पछाडि भारतको छाया छ, भारतले सहयोग गरिरहेको छ भन्ने कुरामा मलाई कुनै पनि तर्फबाट शङ्का लागिरहेको छैन भनेर उनले भारतीय नेताका सामु उनले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन् नेपालमा राज संस्था फर्काउन चाहना राखेको हल्लाप्रति आफूलाई विश्वास छैन, भारतले गर्यो, भारतले उचाल्यो भनेर जसरी अभिव्यक्ति यहाँ आइरहेका छन्, जसरी राजावादी शक्तिहरूले भारत पनि नेपालमा हिन्दू राष्ट्र राज संस्था चाहन्छ भनेर अभिव्यक्ति दिने गरेका छन्, त्यो कुरा आफूलाई पत्यार नलागेको भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै सभापति शेरबहादुर देउवाले चन्द्रशेखर जसरी नेपालमा आएर भूमिका खेलेका थिए, त्यो भूमिकाको प्रशंसा समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरेका छन्।
आउनुभयो, धेरैपल्ट आउनुभएको थियो। मैले पनि उहाँलाई राम्रोसँग चिन्थेँ। उहाँ पनि म चाहिँ इन्डिया जाँदाखेरि पनि उहाँको निवासमा म पनि एक दुईपल्ट गएको छु। अत्यन्त सहयोगी सहृदय व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण चाहिँ नि प्रेसमान सिंह फाउन्डेसनद्वारा जो प्रकाशमान सिंहले जो यो राख्नुभएको छ, जो यो कार्यक्रम राख्नुको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै पूर्वका साथीहरूले भनिसक्नु भएको छ, यहाँ त्यागीजीले भयो, भदौरियाजीले भयो, त्यस्तै चाहिँ यहाँ लोहरा सरले, परालजीले भन्नु धेरै कुरा गर्नुभएको छ।
त्यस्तै प्रदीप पौडेलजीले महत्त्वपूर्ण कुरा उठाउनु भन्नु राखिरहनु भएको छ। के सरी गेवालीजीलाई प्रदीप जहिले पनि बेला मुखबाट आइहाल्छ कि गेवालीजीलाई धेरै धेरै धन्यवाद छ। यहाँ धेरै साथीहरूले महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ। मैले तिनै कुरा दोहोऱ्याउनु कुनै मतलब छैन। एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो। नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो एउटा त्यो चन्द्रशेखरजीले आएपछि के भयो भनेदेखिलाई होइन, त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुनुभयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा, पूर्व राजा भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले उचाल्यो क्या हो भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, हामी कुनै किसिमको हामी यो राजा ल्याउने विषयमा छैन भनेर उहाँले आफैले चाहिँ नि हाम्रो चाहिँ दिल्ली दूतावासमा गएर भन्नुभएको कुराले हामीलाई के लागेको छ भने अवश्य नै भारत नेपालसित छ, गणतन्त्रसित छ, प्रजातन्त्रसित छ, त्यसैले चाहिँ खिलाफमा छैन भन्ने हामीलाई लागेको छ। यसका अब यो बेला चाहिँ गणेश फाउन्डेसनको बेला उहाँको नेताहरू आइदिएर पनि त्यसले पनि थप पुष्टि भएको छ। यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत भारतीय सरकारदेखि लिएर भारतीय जनतालाई पनि धन्यवाद दिन चाहन्छु। अब चाहिँ धेरै कुराहरू तपाईँहरूले गर्नुभएको जस्तो चाहिँ हाम्रो भारत र नेपालको चाहिँ कति सम्बन्ध नजिक भनेको त जबकि हाम्रो ओपन बोर्डर छ, सिमाना नै छैन हाम्रो यहाँ चाहिँ। अझै पनि पासपोर्ट सिस्टमबाट अरू देशमा राखेर त पासपोर्ट चाहिन्छ, आइडी चाहिन्छ, तर नेपालमा त्यो पनि चाहिँदैन। त्यहाँ नेपाल भारतको सम्बन्ध अत्यन्तै प्रगाढ छ, राम्रो छ। हाम्रो चाहिँ नि के अरे चोरी चेलीबेटीको सम्बन्ध भन्छ, भारत बिहाभरि पनि भारतका चाहिँ भारतसित चाहिँ हाम्रो बिहाभरिको सिस्टम पनि प्रचलन छ। चाहे पहाडमा होस्, उत्तराखण्डमा होस्, चाहे दार्जिलिङ र इलामतिर होस्, चाहे चाहिँ यो मधेसतिर होस्, सबै ठाउँमा चाहिँ हाम्रो भारतसँग त्यो राम्रो सम्बन्ध छ। र भारतले चाहिँ नेपालमा धेरै ठुलो सहयोग पनि गरेको छ। अब चाहिँ नि नेपालमा जो चाहिँ नि यो हामीले जो लोक गणतन्त्र ल्याएका छौँ, गणतन्त्र चाहिँ नि आएको धेरै वर्ष भएको छैन। त्यो गणतन्त्रलाई हामीले चाहिँ त्यसलाई अझ बढी मजबुत बनाएर संस्थाहरू बनाउन हामी लागिरहेका छौँ। यसकारण चाहिँ आज भारतको यसमा धेरै ठुलो मद्दत हुने नै छ। तर साथसाथै चाहिँ नि हाम्रो बिचमा केही सम्बन्धहरू अत्यन्त राम्रो सम्बन्ध छन्, केही समस्या आउन सक्छन्, समस्या त समाधान गर्न सकिन्छ कुराकानी गरेर वार्ताको माध्यमबाट, त्यो चाहिँ नहुने कुरा छैन। त्यस्तै चाहिँ नि अहिले हामीले सुन्नु बडा खुसी लाग्यो चाहिँ नि उहाँ के अरे यो थाइल्यान्डमा चाहिँ बिमस्टेकमा पनि ओलीज्यू र भारतीय प्रधानमन्त्रीको भेटघाट भयो। हाम्रो देशको प्रधानमन्त्री पनि अब भारतले उहाँलाई सायद छिटो बोलाउनु भयो भनेदेखि भारतबाट प्राप्त निम्त आयो भने उहाँ गएर चाहिँ अझ सम्बन्ध सुधार हुनेछ। त्यस कारण चाहिँ नेपाल र भारतको बिचको चाहिँ कहिलेकाहीँ यो प्रशासनिक तौरबाट देश विदेशको बिचको सम्बन्ध जनतासित सम्बन्धित हुनाले अत्यन्तै राम्रो छ। कति कुराहरूमा चाहिँ नि नेपालले बढी आशा गर्ने कुरा स्वाभाविक कुरा पनि हो। त्यसलाई चाहिँ भारतले नेपाल विरोधी छ भन्ने ठान्नु हुँदैन। नेपाल भारतबाट आशा गर्न नेपालले चाहन्छ होला, त्यो अर्कै कुरा हो। तर भारतको खिलाफमा नेपाल छैन, यो कुरा पनि म तपाईँहरू मार्फत भारतीय जनता, भारतीय सरकारलाई।
दर्शकवृन्द, सोही कार्यक्रममा गणेशमान पुत्र समेत रहेका प्रकाशमान सिंहले नेपाल भारतको सम्बन्ध अझै उचाइमा पुर्याउनको लागि दुई देश बीचको सम्बन्धलाई अझै पारदर्शी बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। जसरी चन्द्रशेखरले नेपालको परिवर्तनको विषयमा त्यति बेला गणेशमानसँग भेटेर गणेशमानलाई आन्दोलनको कमान्डर तय गरेका थिए र नेपालमा बहुदल स्थापनाका लागि जुन किसिमको आन्दोलन भएको थियो त्यो आन्दोलनमा निकै ठुलो भूमिका तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखरले खेलेको भन्दै उनले प्रशंसा समेत गरेका छन् र उनले भनेका छन् जुनसुकै अवस्थाले पनि भारत र नेपाल बीचको सम्बन्ध मजबुत बन्नुपर्छ। नेपाल र भारत बीचको सम्बन्ध जति सौहार्दपूर्ण रूपमा अगाडि बढ्न सक्यो दुवै देशका नागरिकहरूलाई सहज हुने र नेपालको विकास र नेपालको नागरिकहरूलाई अझै सुसूचित गर्न र समग्रमा देशको विकास गर्नका लागि महत्त्वपूर्ण योगदान मिल्ने भनेर हाल उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री समेत रहेका प्रकाशमान सिंहको यो अभिव्यक्ति।
सबभन्दा पहिला त म खास गरेर यो गणेशमान सिंह फाउन्डेसनद्वारा यो चाहिँ नेपाल भारतको यो जुन सम्बन्ध सुदृढ गर्नुको लागि चन्द्रशेखरजीले चाहिँ खेल्नुभएको भूमिकालाई चाहिँ स्मरण गराउनुको लागि आजको यो गोष्ठी हामीले चाहिँ आयोजना गरेका हौँ। र तपाईहरूले र हामी सबैले आजको दिनमा विभिन्न हाम्रो चाहिँ आदरणीय भारतबाट आउनुभएका मित्रहरूबाट पनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सुन्यौँ र त्यस्तै गरिकन यहाँबाटका हाम्रा चाहिँ विभिन्न पार्टीका नेताहरूबाट पनि र चाहिँ प्रोफेसर बरालजीबाट पनि हामीले चाहिँ नेपाल भारतको यो चाहिँ जुन सम्बन्ध सुदृढ गर्नमा चन्द्रशेखरजीले चाहिँ खेल्नुभएको भूमिकाको बारेमा धेरै कुराहरू हामीले चाहिँ सुनेका छौँ। र आज यो खास गरेर यो गोष्ठी चाहिँ आयोजना गर्नुको लागि यो हामीले चाहिँ यो कार्यक्रम किन गर्यौँ त भन्दाखेरि यो चन्द्रशेखरजी र गणेशमानजीको बिचमा एउटा पोलिटिकल लिडरमा चाहिँ हुनुपर्ने यो गुणहरू चाहिँ दुवैको चाहिँ एकै किसिमको भएको कारणले गर्दाखेरि पनि हो कि के हो, चन्द्रशेखरजी र गणेशमानजी उहाँको चाहिँ भनौँ न एक आपसमा गणेशमानजीले पनि चन्द्रशेखरजीलाई त्यत्तिकै मान्ने र चन्द्रशेखरजीले त अघि भर्खरै हाम्रो चाहिँ भरौरेजीले बोल्दाखेरि उहाँले भन्नुभयो कि उहाँको चाहिँ एउटा चाहिँ भनौँ न प्रिय नेताको रूपमा र चाहिँ एकदम एउटा चाहिँ आइडियोलगको रूपमा चाहिँ म चाहिँ गणेशमानजीलाई चाहिँ मान्छु भनेर चाहिँ जुन चन्द्रशेखरजीले भन्नुभएको कुरा के हो भन्दाखेरि यसो हेर्दाखेरि मैले चाहिँ अब चन्द्रशेखरजीलाई त हामीले चाहिँ यो 46 सालको यो जनआन्दोलनको तयारीमा यो चाहिँ चाक्सीबारीमा भएको माघ 5, 6, 7 को जुन सम्मेलन छ त्यो सम्मेलनलाई उहाँले चाहिँ एड्रेस गर्नलाई उहाँ चाहिँ आउनुभएको, त्यसबेला पनि मैले चाहिँ उहाँलाई चाहिँ नजिकबाट चाहिँ देखेँ र चाहिँ सुन्न पनि पाएँ। र त्यति मात्रै होइन, उहाँले चाहिँ यो 4, 5, 6 को यो चाक्सीबारीमा भएको जुन 46 सालको सम्मेलनमा नेपाली कङ्ग्रेसको, त्यसबेला नेपाली कङ्ग्रेस पार्टी प्रतिबन्धित थियो, प्रतिबन्धित नेपाली कङ्ग्रेसको सम्मेलनमा उहाँले चाहिँ त्यो एड्रेस गरेको, चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ मनको चाहिँ भयलाई चाहिँ हटाऊ, यो चाहिँ के छ भन्दाखेरि स्वतन्त्रता चाहिँ प्राप्त हुन्छ भन्ने त्यो स्पिरिटलाई लिएर उहाँले चाहिँ दिनुभएको जुन उहाँको चाहिँ फेमस जुन वक्तव्य हो र भाषण हो, त्यसले चाहिँ यो देशव्यापीको रूपमा नै त्यो चाहिँ फैलिएर गयो। त्यस बखत चाहिँ क्यासेटको जमाना थियो, क्यासेट लिएर गएकाहरू चाहिँ अरेस्ट भए जिल्ला जिल्लामा देखाउनु अगाडि कति ठाउँमा त देखाए पनि। त्यसले गर्दाखेरि एउटा चाहिँ कस्तो भन्दाखेरि माहौल 46 सालको यो चाहिँ जनआन्दोलनको माहौललाई तताउनुको लागि उहाँको चाहिँ त्यो एकदम इन्सपिरेसनल यो चाहिँ जुन स्पिच उहाँले चाहिँ दिनुभयो त्यो चाहिँ त्यसले चाहिँ धेरै ठुलो भूमिका खेलेको मैले चाहिँ त्यसलाई चाहिँ महसुस गरेको छु। र त्यति मात्रै होइन, उहाँले चाहिँ त्यस बखत बोल्दाखेरि उहाँले त्यही भन्नुभयो, यहाँ चाहिँ नेपालका चाहिँ युवाहरूको यत्रो चाहिँ जो फ्रिडमको लागि, जुन स्वतन्त्रताको लागि जुन लड्ने, भिड्ने, त्याग गर्ने यत्रो ठुलो सङ्ख्यामा चाहिँ छ, अवश्य पनि तपाईँहरूको चाहिँ जुन यो आन्दोलन छ, यो आन्दोलन चाहिँ सफल हुनेछ भन्ने कुरा उहाँले चाहिँ जुन व्यक्त गर्नुभयो, त्यसबाट पनि यो चाहिँ के हो भन्दाखेरि हाम्रो मुभमेन्टलाई र उहाँले चाहिँ भन्नुभएको कुरा एउटा चाहिँ सबभन्दा राम्रो के हो भन्दाखेरि हामी यहाँ चाहिँ आएर बोल्ने अवस्था यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यहाँ आएर के गरौँ भनेर चाहिँ यहाँ चाहिँ जुन हामी यहाँ उपस्थित भएका छौँ त्यो उपस्थिति यो चाहिँ भए पनि नभए पनि तपाईँहरूको जुन आन्दोलन हो, तपाईँहरूको चाहिँ जुन एउटा चाहिँ कमिटमेन्ट हो डेमोक्रेसी प्राप्त गर्नको लागि, यो चाहिँ हामी नआए तापनि यो चाहिँ सम्भव हुन्थ्यो भन्ने कुरा उहाँले चाहिँ व्यक्त गर्नुभएको कुरालाई हामीले चाहिँ सम्झिनुपर्छ। मैले उहाँलाई चाहिँ यो आन्दोलन अगाडि पनि भेट्ने मौका पाएँ। पछि उहाँ चाहिँ प्रधानमन्त्री भएर चाहिँ नेपालको भिजिट गर्दाखेरि त्यस बखत हाम्रो चाहिँ यो भर्खरै 46 सालको जनआन्दोलनपछि नगरपालिकामा इलेक्टेड मेम्बर्सहरू कोही थिएन। सर्वदलीय यो चाहिँ समिति बनाएर यो नागरिक अभिनन्दन गर्ने, त्यसमा चाहिँ मैले चाहिँ त्यो सौभाग्य चाहिँ रङ्गशालामा उहाँलाई चाहिँ यो नागरिक अभिनन्दन गर्ने मौका पनि मैले चाहिँ पाएको थिएँ। ती दिन पनि मैले चाहिँ सम्झना गर्न चाहन्छु। र म खास गरेर यो चाहिँ नेपाल भारतको चाहिँ जुन सम्बन्ध छ, अघि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भन्नुभएको छ, त्यो के हो त भन्दाखेरि सरकार जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ त्यो मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म खास गरेर तपाईँहरूको यो धेरै समय नलिइकन, किन भन्दाखेरि धेरै आदरणीय हाम्रो चाहिँ महत्त्वपूर्ण वक्ताज्यूहरूको चाहिँ अब विचारहरू तपाईँ हामी सबैले चाहिँ सुनिसकेको कारणले गर्दाखेरि तपाईँहरू सबैलाई विशेष गरेर म चाहिँ हाम्रो चाहिँ आदरणीय प्रमुख अतिथिज्यूलाई, त्यस्तै गरिकन सम्पूर्ण डायसमा उपस्थित सम्पूर्ण वक्ताज्यूहरूलाई र तपाईँहरूको चाहिँ उपस्थितिलाई सबैलाई चाहिँ गणेशमान सिंह फाउन्डेसनको तर्फबाट धन्यवाद दिँदै र यो चाहिँ जुन होटल मर्क्युरको चाहिँ जुन म्यानेजमेन्ट छ त्यो म्यानेजमेन्टलाई पनि विशेष धन्यवाद दिँदै यो चाहिँ गोष्ठी यहीँ समापन भएको घोषणा चाहिँ गर्दछु। धन्यवाद।
दर्शकवृन्द, यसैगरी सोही कार्यक्रममा उपस्थित भएर आफ्ना विचार राखेका नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले पनि भारत र नेपाल बीचको सम्बन्ध बहुआयामिक रहेको भनेर दावी गरेका छन्। उनले नेपाल र भारत नजिकका साथी भएकै कारण कुनै पनि विषयमा समस्याहरू आइहाले भने र कुनै विषयमा समस्या देखिहाल्यो भने समस्या समाधान मार्फत समाधान गर्न सकिने भनेर उनले उल्लेख गरेका छन्। र उनले भनेका छन्, नेपालमा विकास र रूपान्तरण छिटो हुने क्रम बढिरहेको छ, यसका लागि भारतले अझै सहजता देखाइदियो, अझै सहयोग गर्यो भने नेपालको प्रगति र नेपालको विकास हुनमा समय नलाग्ने भनेर उनले त्यो कुरामा पनि भारतलाई आग्रह गरेका छन्। अझै नेपालप्रति तपाईहरू अनुदार बनिदिन सक्यो भने, एउटा सहजताको वातावरण सिर्जना गरिदिन सक्यो भने नेपालमा विकास छिटो हुने र नेपालले छिट्टै फड्को मार्ने समेत गेवालीको भनाइरहेको छ।
म सुरुमै फाउन्डेसनलाई यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर प्रदान भन्न चाहन्छु र नेपालको प्रजातान्त्रिक आन्दोलनका एउटा शीर्ष धरोहर स्वर्गीय गणेशमान सिंह र नेपालमा लोकतन्त्र स्थापनाका निम्ति एउटा बलियो नैतिक समर्थन दिनुहुने स्वर्गीय चन्द्रशेखरप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। आज संयोगवश चैत 26 को दिन परेको छ, जुन दिन हामीले आजभन्दा 34 वर्ष अगाडि 30 वर्ष लामो निरङ्कुश तन्त्रलाई अन्त्य गरेर प्रजातन्त्रको उज्यालो बिहानी ल्याउन सकेका थियौँ। त्यो आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग सम्मान व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, चन्द्रशेखर नेपाल र नेपाली जनताका असाध्यै आत्मीय मित्र हुनुहुन्थ्यो। सायद रुलिङ पार्टीको हुँदाहुँदै पनि आपतकालमा उहाँलाई जसरी हिरासतमा राखियो, जसरी उहाँलाई एक खालको प्रताडना उहाँले आफ्नै देशमा भोग्नु पर्यो, despite of he was the member of ruling party, त्यसले पनि होला प्रजातन्त्र नहुँदाको, लोकतन्त्र नहुँदाको, लोकतन्त्रमाथि आक्रमण हुँदाको पीडा कस्तो हुन्छ भन्ने कुराको उहाँलाई पर्सनल पनि त्यो सफरिङ, त्यो फिलिङ भएर पनि होला उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा असाध्यै ठुलो नैतिक बल दिनुभयो। हामी त्यति बेला भूमिगत थियौँ, आन्दोलन गर्दै थियौँ, तर चाक्सीबारीमा उहाँले भन्नुभएका कुराहरू त्यति बेलाका सीमित पत्रपत्रिकाहरूले जसरी सार्वजनिक गरे र वास्तवमा उहाँले नेपाली युवाहरूलाई, नेपाली जनतालाई डरबाट मुक्त हुन, भयबाट मुक्त हुन र प्रजातन्त्र अवश्यम्भावी छ, त्यो अजेय छ भन्ने कुराको जुन एउटा ऊर्जा उहाँले भरिदिनु भयो, वास्तवमा 46 सालको परिवर्तनका निम्ति त्यो साह्रै महत्त्वपूर्ण एउटा इन्सपिरेसन रहेको थियो भन्ने म ठान्दछु। त्यस कारणले गर्दा उहाँको त्यो योगदान नेपाली जनताले सधैँभरि सम्झिरहने विषय भयो। प्रधानमन्त्रीको रूपमा उहाँले धेरै लामो कार्यकाल काम गर्न पाउनु भएन, मुस्किलले 7 महिना या 8 महिना जस्तो मात्रै रह्यो। त्यसो भएको हुनाले उहाँको कार्यकालमा उहाँले अलि लामो समय चलाउनु पाएको भए नेपाल भारत सम्बन्धलाई राज्य स्तरबाट पनि कसरी अगाडि बढाउन सक्नुहुन्थ्यो होला, त्यो चाहिँ एउटा अनुमानको मात्रै कुरा भयो। छोटो समय भएको हुनाले उहाँले चाहेका पनि धेरै कुराहरू गर्न पाउनु भएन होला। माइनोरिटी गभर्मेन्ट थियो, धेरैसँग कम्प्रोमाइज गर्नुपर्ने थियो होला, उहाँलाई डोमेस्टिक फ्रन्टमै बढी समय दिनुपर्ने स्थिति रह्यो होला। तर सजिलै अनुमान गर्न सकिने कुरा के हो भने उहाँको नेपालको डेमोक्रेटिक मुभमेन्टप्रति जुन अफेक्सन थियो, नेपालका प्रजातान्त्रिक नेताहरू र नेपाल प्रजातन्त्र चाहने नेपाली जनताप्रति जुन उहाँको अपनत्व थियो, त्यसलाई उहाँले एउटा आर्थिक साझेदारीमा पनि डेफिनेटली रूपान्तरण गर्न चाहनुहुन्थ्यो होला, त्यसमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्थ्यो होला। त्यो धेरै गर्न नसके पनि वास्तवमा नेपालमा प्रजातन्त्र ल्याउनको निम्ति उहाँले गर्नुभएको त्यो नैतिक चाहिँ समर्थन सदैव एउटा स्मरणीय रहेको छ। म त्यो स्मरण गर्न चाहन्छु। वास्तवमा नेपाल र भारतको सम्बन्धका धेरै आयामहरू छन्, तर ती आयामहरूमध्येको एउटा महत्त्वपूर्ण पाटो भनेको भारतको स्वतन्त्रता आन्दोलनमा बीपी कोइराला हुनुहोस्, मनमोहन हुनुहोस् या कृष्णप्रसाद भट्टराई, खुद जेलै गएर पनि त्यहाँको आन्दोलनलाई, ब्रिटिसका विरुद्धको आन्दोलनलाई नेपाली जनताले गरेको सहयोग र नेपालको चाहे 7 सालको परिवर्तन होस्, चाहे 46 सालको, चाहे पछाडि 62 63को परिवर्तनमा भारतीय जनताहरूको, भारतीय प्रजातन्त्र प्रेमी त्यहाँका नेताहरूको सतत समर्थन हाम्रा सम्बन्धका धेरै आयामहरूमध्येको एउटा महत्त्वपूर्ण आयाम हो। वास्तवमा अहिलेको दुनियाँमा यद्यपि दुई देशका सम्बन्धहरू मूलत राष्ट्रिय स्वार्थहरूले बढी गाइडेड हुन्छन्, आइडियोलोजी भन्दा पनि बढी, तर डेमोक्रेसी एउटा युनिभर्सल्ली एक्सेप्टेड पोलिटिकल सिस्टम भएको हुनाले डेमोक्रेसी र मानवाधिकार एउटा सर्वस्वीकार्य मान्यता भएको कारणले दुई देशको सम्बन्धलाई बलियो बनाउनका निम्ति प्रजातन्त्रले धेरै महत्त्वपूर्ण आधार प्रदान गर्छ। नेपाल भारत सम्बन्धको त्यो एउटा बलियो आयामको रूपमा रहेको छ। अहिले नेपाल दुई दुईचोटि खोसिएको प्रजातन्त्रलाई आन्दोलनबाट फेरि प्राप्त गरेर यो तेस्रो प्रजातन्त्रलाई, जसलाई हामीले लोकतान्त्रिक गणतन्त्रको तहसम्म स्तरोन्नत गरेका छौँ, त्यसलाई सुदृढ गर्ने अभियानमा छौँ। वास्तवमा अहिले केही प्रश्नहरू पनि उठेका छन् डेमोक्रेसीको बारेमा। आलोचना हुनु स्वाभाविक पनि हो, किनभने डेमोक्रेसीले नै त्यो स्पेस उपलब्ध गराउँछ। डेमोक्रेसीमा डेमोक्रेसीको पनि आलोचना गर्न पाइन्छ, डेमोक्रेसीको पनि विरोध गर्न पाइन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमै लिनुपर्छ भन्ने म ठान्दछु। तर नेपाल कहाँ पुग्यो भन्ने कुरा बुझ्नका लागि हामीले यस बीचमा करिब 34-35 वर्ष भयो हामी प्रजातन्त्रतिरको यात्रा प्रारम्भ गरेको। प्रजातन्त्र आएको 5 वर्ष बित्दा नबित्दै त्यही प्रजातन्त्रको विरुद्ध हतियार उठ्यो। हामीले 10 वर्ष त्यो युद्धमा व्यतीत गर्नु पर्यो।
दर्शकबिन, यिनै विषयवस्तु राख्दा राख्दै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि हामी पुनः समसामयिक विषयसँगै यहाँहरूका जिज्ञासा र यहाँहरूका विचारसहित उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।